सो गाइज, म चाहिँ बेलुकाको टाइम छ होइन, कति बज्यो अहिले भनेपछि लगभग लगभग 7:30 भएछ। म चाहिँ गाडी सर्भिसमा निस्किन लागेको है। अब टाइम पनि त्यति भएन र गाडी सर्भिस नगर्नु धेरै भएको थियो। एउटा पहिलाको भाइले वर्कसप खोलेको रहेछ, त्यहाँ जाँदैछु है। टाइम पनि त्यति थिएन हिजो अस्ति म बिजी थिएँ। अब म चाहिँ सर्भिसको लागि निस्किन लागेको गाइजहरू। गाडी पनि नचलाएको धेरै दिन भएछ है। गाडी चाहिँ मैले हिजो वास गरेको थियो, खतरा टल्काएको छ जे होस्, त्यो चाहिँ मलाई मन पऱ्यो। त्यो पनि नयाँ ठाउँमा मैले एउटा अनुभव गरेँ हो। र अब निस्किन्छु म चाहिँ गाडी सर्भिसको लागि। करिब करिब 3-4 महिना नै भयो कि जस्तो लाग्छ मलाई गाडी सर्भिस नगरेको है। कुद्न चाहिँ त्यही हो, 3000 देखि बढीमा मैले चलाउने भनेको नै 3500 हो। किनभने गाडीमा हुन त 5000 सम्मको चाहिँ रेन्ज हुन्छ, सर्भिस गराउने रेन्ज हुन्छ। तर लास्ट टाइम चाहिँ मैले 3500मा गराएको थियो। अनि अब अहिले चाहिँ अलिकति ढिला भयो किनभने मोबाइल पनि कालो भइसकेको छ। सकेसम्म हामीले चाहिँ एकदम त्यो मोबाइलमा चाहिँ चिप्लो चिप्लो अलिअलि हुँदासम्म जे चेन्ज गऱ्यो भने राम्रो हुन्छ गाडीको लागि। जुनैसुकै मोबाइलहरू चाहिँ हामीले चेन्ज गर्दाखेरि अलिकति जे होस् चल्छ भनेर लङ टाइमसम्म नचलाउनु होला, किनभने त्यसले गर्दा अलिकति इन्जिनलाई ह्याम्पर पर्न सक्छ। गाडीमा अब भन्न चाहिँ 5500 भन्छ, 6000 भन्छ, तर म चाहिँ जहिले पनि 3500 किलोमिटरदेखि म 3000सम्म गर्ने गर्छु, किनभने आफूले चढ्ने गाडीले चाहिँ अलिकति मार नपरोस् भन्ने एउटा हो। र म त यस्तो हालतमा छ है, उठेर मुख पनि धोएन आज। अघि बेलुका दिउँसो सुतेको थियो, दिउँसो सुतेर अब बेलुका धुने कुरो हुँदैन होइन, के भन्छ बेलुका मुख धोयो भने चाहिँ आफ्नो बुढी चाहिँ आफूभन्दा एजेड बुढी पर्छ अरे कि। सो धेरै छैन, यहाँबाट नजिकै छ। अब भाइसँग कुराकानी गर्छु के भन्दो रहेछ। र लङ टाइम पछि मैले गाडीको भिडियो बनाएको, म चाहिँ 1-2 गतेदेखि अस्ति बिजी पनि थिएँ थोरै कामले गर्दाखेरि। अन्त अहिले अब कामसाम त गराएन, जस काम गर्नुपर्छ, किनभने काम गरेन भने माम पाउँदैन भन्ने एउटा ऊ पनि छ है। सो वायर गर्न हो। मेरो गाडीको चाहिँ बुस्टरको अलिकति प्रब्लम आएछ होइन, ब्रेक हार्ड हुने। कोही कसैलाई चाहिँ यो सम्बन्धी अलिकति केही ज्ञान छ भने मलाई कमेन्ट गर्नु होला प्लिज, किनभने बुस्टर अब बनाउनु ठाउँ पनि थाहा आएन मलाई। र यो बुस्टर भन्ने चिज चाहिँ कस्तो हुन्छ भने एउटा हाम्रो ब्रेकको लागि उसले चाहिँ एकदम त्यो भ्याकुम भन्दो रहेछ त्यसलाई चाहिँ होइन, अनि अर्को भाषामा बुस के अरे ब्रेक बुस्टर भन्दो रहेछ। त्यसले गर्दा स्वाँ गर्छ, ब्रेक एकदम हार्ड हुने अनि बढी प्रेस गर्नुपर्ने। जस्तै अब मेरो त यो चारवटा व्हिल चाहिँ डिस्क ब्रेक भन्दा डिस्क ब्रेक भएको कारणले गर्दा डिस्क ब्रेकले चाहिँ बढी ड्रमलाई जस्तो प्रेस गर्नु पर्दैन, र ठ्याक्क छोइदिए पुग्ने ठाउँमा अहिले चाहिँ एकदम अब सुन्न सक्नुहुन्छ यहाँको यतापट्टि म आवाज गर्छु, स्वा गर्छ ब्रेक हान्यो हो, यो स्वा गऱ्यो तपाईँको ब्रेक दबेन भने चाहिँ तपाईँको यसमा ब्रेक बुस्टरको प्रब्लम हुँदो रहेछ कि। यहाँ चाहिँ के अरे नदेख्न सक्छ होइन। सो त्यही हो गाडी, ठिक छ, अब केही छैन। अब हेरौँला, अब खासै ब्रेकै नलाग्ने भन्ने त होइन, अब ब्रेक लाग्छ, अलिकति बढी प्रेस चाहियो र अलिकति गाडीको साउन्ड पनि कस्तो हुँदो रहेछ नि, त्यसले गर्दाखेरि अब यसको चाहिँ दुइटै एउटाले काम गर्ने भयो नि त। यसको आयल ब्रेक आयल हुन्छ प्लस क्लच आयल पनि एउटै पम्पले काम गर्ने भएको कारणले अलिकति दुइटैले कि अलिकति यसको चाहिँ साउन्ड चाहिँ अलिकति डिफ्रेन्ट निकाल्दो रहेछ गाडीको, बढी स्वा आउने गर्दो रहेछ कि पहिलाको तुलनामा चाहिँ। Let's see guys, अब म जान्छु। र हामीले चाहिँ यो गाडी चलाउँदाखेरि हामीलाई हतार भयो भनेर एक दुई दिन थन्का गाडीलाई एकैचोटि स्टार्ट गरेर चाहिँ हिँड्नु हुँदैन है, किनभने त्यसो हुँदाखेरि गाडीको पार्ट पार्टसम्म चाहिँ मोबाइल पुग्या हुँदैन। अब हामीले त्यही हो चलाउनु भनेको अहिलेको जेनेरेसनमा। अब कसैलाई कसैभन्दा के भन्छ कम, जस अरूभन्दा चाहिँ अलिकति लो हुन चाहिँ चाहँदैन कि जो कोहीले पनि होइन। तर पहिला कुरो भनेको चाहिँ 5 देखि 10 मिनट चाहिँ स्टार्ट गर्नुपर्छ हामीले। सो स्टार्ट गरिसकेपछि यसको के हुन्छ भने यसको जुन पार्ट पार्टसम्म मोबाइल पुग्नुपर्ने त्यहाँ पुग्छ, यसको जुन पम्पहरूले फाल्नुपर्ने मोबाइल फाल्छ र त्यसले गर्दा पनि चल्न सजिलो हुन्छ गाडीलाई, भारी जस्तो हुँदैन। जस्तै हामीले टन्न खाएर हिँड्दाखेरि हिँड्न सक्छौँ भने जस्तै हो कि हो नि। अब छन् त छ, पेट्रोल छ, अब मैले हालिरहेको छु चल्छ भन्ने हिसाबमा चाहिँ जानु हुँदैन, किनभने यसले पनि धेरै नै असर गर्छ कि। यो चाहिँ मेरो फोक लाइन भयो होइन, मलाई ट्राफिकले पनि दुई तिनचोटि वार्निङ दिइसक्यो। मेरो चाहिँ यस्तो यस्तो कलर बल्छ यो चाहिँ होइन। अनि यो फोक ल्याम्प बाल्यो भने चाहिँ सायद अगाडिको मान्छेले केही देख्दैन, टिफरले पनि पुरा रोकेर साइड दिएर हुन्छ कि यो बालेपछि चाहिँ होइन। नत्र यिनीहरूलाई त त्यही गर्नुपर्छ कि, नत्र त पेलाइ गर्छ हामीलाई होइन बेलुका हिँड्दाखेरि। सो खासै युजै गर्दिनँ म होइन, कहिलेकाहीँ कतै कतै यो जस्तै फगी टाइममा चाहिँ के भन्छ यो कुहिरो लागेको बेलामा चाहिँ काम लाग्छ यो चाहिँ। बच्चाहरू रमाइरहेछन् अगाडि, आँखा पनि खान्छ होइन, त्यही भएर म बन्द गरिदिन्छु। अनि एउटा छ रेड छ, यो रेड चाहिँ त्यति देख्दैन। अनि त्यसपछि हाम्रो व्हाइट बल्छ, व्हाइट पछि येल्लो बल्छ, येल्लो पछि व्हाइट र येल्लो बल्छ, अनि त्यसपछि चाहिँ हाम्रो मिक्स हुन्छ यो चाहिँ होइन। तर यो बाल्नु हुँदैन, it's okay. अब के गर्नु यस्तै हो, बिजी व्यस्तले गर्दा अब यतिखेर सर्भिस गर्न जानु लाग्छ होइन। ओके उयो गर्नु हो, यस्तो हुन्छ गाइज। यो जस्तै ब्रेक बुस्टर गइसकेपछि अलिकति साउन्ड चाहिँ डिफ्रेन्ट आउँदो रहेछ कि, तर मैले चाहिँ इन्जिनको हो कि भनेको इन्जिनबाट होइन रहेछ, तर केही छैन। म चाहिँ निस्केँ गाइज होइन। म बस्ने ठाउँमा चाहिँ पार्किङ नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ कि, जस्तै मैले चाहिँ यस्तो यो उसतिर गाडी राख्नुपर्ने हुन्छ कि, जस्तै यो पेटी पेटीतिर चढाएर राख्नुपर्ने हुन्छ। के गर्नु गाइज, जस्तै हो, अब आफ्नो घर नभइसकेपछि यस्तै हुँदो रहेछ। मान्छेले बुझ्न चाहिँ बुझ्दैन कि, जस्तै अब हामी लाइट दिएर निस्किरहेको हुन्छ भने उनीहरूलाई चाहिँ पेलेर हिँड्नुपर्ने हुन्छ कि, यिनीहरूलाई खै के भएको हो यिनीहरूलाई होइन। यो चाहिँ भक्तपुरको कमल विनायक भन्ने ठाउँमा हो, म बस्ने ठाउँ चाहिँ यो हो गाइज होइन। यहाँ अनि अर्को फेरि मेरो साथीको यहाँ फेरि पसल पनि छ कि फेरि यहाँ। हेलो दारीबा, यसो हल्का यसो उ गर्नु लाग्यो, म एकछिनमा आउँछु है त। मेरो साथीको नि युट्युब च्यानल छ उसको, खै कहाँ पो उसको ग्यारेज यहाँनिर देखाएको जस्तो लागेको थियो मलाई, ए अलिकति तल रहेछ है गाइज। अब यस्तै हो यहाँ, अब यसरी अब के भएको बे Vardhaman something something like that, I don't know, यहीँ हुनसक्छ है गाइज। आउनु होला तपाईँ पनि, जे होस् भाइले राम्रो काम गरिदिन्छ।
यही हो ग्यारेज चाहिँ। ओए पाउने हाम्रो भाइ चाहिँ पहिला माथिबाट अहिले आफ्नै बिग्नेश साउजी। के छ यसलाई सर्भिस हान्नु पऱ्यो होइन।
ठिक छ त।
अनि सुन्न, यो
छ एउटा दुईटा मान्छे आउँछ।
मोबिल कम छ होला भाइ,
2 लिटर झऱ्यो।
के के हुन्छ यहाँ चाहिँ अरू?
डेन्ट पेन्ट मेन्टेनेन्स सब हुन्छ नि भाइ।
यो चाहिँ हाम्रो पवन भाइले पहिला मैले बनाउँथ्यो गाडी होइन, ग्यारेज माथि, अनि त्यहाँबाट चाहिँ अहिले यता सरेको छ। जस भाइले राम्रो गरेको छ। के रहेछ यता चाहिँ? सायद भात पकाउने ठाउँ होला सायद, यो चाहिँ सुत्ने ठाउँ रहेछ केटाहरूको, खाना बनाउने ठाउँ रहेछ। यस्तै हो। आउनु होला तपाईँ भन्ने नि, गाडी सर्भिस गर्नु पऱ्यो भने, धुनु पऱ्यो भने यहाँ चाहिँ ठ्याक्कै के भन्दा लन्च फन्चाको चोकभन्दा अलिकति तलबाट होइन त,
अदालत जाने बाटो।
अदालत जाने बाटोमा चाहिँ यहाँ खोलेको छ जे होस् नयाँ ग्यारेज। तपाईँलाई केही पऱ्यो भने चाहिँ भाइले एकदम मिलाएर गरिदिन्छ, किनभने अनुभवी मान्छे हो। ठ्याक्कै यहाँनिर पर्छ यो चोकमा है। यो चाहिँ मैले पहिल्यैदेखि गरेर भएर बोर्ड चाहिँ यस्तो छ यहाँ, पवन अटो वर्कसप भनेर। ठ्याक्कै यहाँबाट आउँदाखेरि अदालत जाने तलतिर भयो, अनि यहाँबाट चाहिँ यहाँ ठ्याक्कै छिर्न सक्नुहुन्छ। यतापट्टि एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पर छ बोर्ड चाहिँ। यहाँ छ यो बोर्ड, यो पनि पवन अटो भनेर लेखाएको छ। अनि यहाँनिर एउटा ट्रक पनि रहेछ। यो चाहिँ मेरो गाडी सर्भिस हुँदैछ बेलुका। तपाईँहरूलाई जे होस् अब समस्या पऱ्यो भने बेलुका पनि सर्भिसै दिन्छ यहाँ भाइले होइन, राम्रो सर्भिस गर्छ। मोबिल चाहिँ मैले जहिले नि युज गर्ने भने गाडीमा क्यास्ट्रोलै युज गर्छ गाइज। ल गाडी बल्यो इन्जिनले, इन्जिन बल्यो क्यास्ट्रोले भन्ने एउटा यो सुन्नुभयो होला। अनि गाडी सर्भिस गर्दाखेरि तपाईँहरूलाई बिर्सिन नहुने भनेको चाहिँ यो मोबिल फिल्टर, ओइल फिल्टर भन्छ यसलाई। यो जेन्युन पार्ट्स हुन्डाईको लाग्ने रहेछ फेरि मेरोमा, किनभने मोडिफाई गरे हो मेरो चाहिँ गाडी यो होइन, त्यही भएर हुन्डाईको लाग्छ। तर यसको चाहिँ यो चाहिँ होइन, तर काम चाहिँ यसले गर्छ होइन, किनभने मिल्ने भएर चाहिँ हामीले चाहिँ मोडिफाई गर्न मिल्छ। त्यो ओइल फिल्टर चाहिँ अवश्य चेन्ज गर्नु होला, किनभने ओइल फिल्टर नै तपाईँको भाइ अझ झरोस् ल, झरोस्, बन्द गरिसक्यो
गरेको छैन।
नगर न, एकछिन झरोस्, पुरै झरोस् है। माथिको क्याप खोल्नुपर्छ अनिखेर उ गर्नुपर्छ है।
गर्नु न त। त्यो अहिले दुई नट सटाएर अनि मोबिल फिल्टर।
मोबिल झारिरहेको छ है। वासिङहरू पनि हुन्छ यहाँ राम्रै होइन। सो अब त्यही हो, अब तपाईँहरूलाई जे होस् बेलुकाको सर्भिस पनि दिन्छ भाइले, किनभने पहिला मेरो गाडी गाउँमा बिग्रिएको थियो एकचोटि, र त्यतिखेर पनि उसले गाउँमै गएर होइन गाडी बनाएर ल्याएको थियो। मेरो क्लच प्लेट उडेको थियो कि मेरो चाहिँ गाउँ जाँदाखेरि। त्यही हो, सवारी साधन हो, कतिखेर के हुन्छ थाहा हुँदैन गाइज होइन। अब हामीले अब इन्जिनभित्र के छ भनेर हेर्न सकिँदैन। सो नो वरिज, कहिलेकाहीँ त्यस्तै हो समटाइम। ओके गाइज, सो गाडीको मुनि चाहिँ यस्तो हुन्छ गाइज है। यो चाहिँ चेम्बर नउठोस् भनेर यो राखेको हुन्छ। यो पत्ताले गर्दा धेरै ठिक छ। यो चाहिँ अब मोबिल झरेको छ यहीँ, यति झरेछ। जे होस् यो ट्याङ्की मोबिल बस्छ, यसमा फिल्टर बस्छ। हो क्या? के हो यो डिजल फिल्टर?
कार्गो के सिआरबी हो होइन, मेट्रोल हो होइन, यो डिजल गाडीको हो क्या।
त्यही त।
15-40, 15-40 भनेको डिजल गाडीमा लाग्ने हो क्या।
ए हाम्रो 20
20-50 भनेको पेट्रोल गाडीमा लाग्ने।
पेट्रोल गाडीमा।
राख्दै भाइ।
ओके,
अब चाहिँ एयर फिल्टर फेरिदिनुपर्छ है भाइ,
एयर फिल्टर त फेरेको फेर्नुपर्छ, अब नयाँ हाल्नुपर्छ।
अर्कोचोटि
किनकि
डिनर कसरी त
माइलेजमा तपाईँको अफर त्यो असर हुन्छ क्या।
अँ
कपडा ले आओ।
मेरोमा चाहिँ 3 लिटर मोबिल लाग्छ है गाइज। ल
जेन्युन फिल्टर लाग्छ,
जेन फिल्टर मैले अघि देखाइछु। क्यास्ट्रोल,
क्यास्ट्रोल जतिको मोबिल छैन।
क्यास्ट्रोल जतिको राम्रो अरू छैन। अच्छा से साफ करके डाल, ठीक है।
अनि गियर बक्स छारा गरिरहेको थियो, हट्यो गियर बक्स के त्यस नोइज के त्यस्तै छ,
कुन चाहिँ भन्नाले त्यस्तै छ त्यो। त्यसलाई के गर्ने? त्यसलाई
केही हुँदैन त्यसलाई, चलिरहेको छ चलाउनु। क्यास्ट्रोल दिन ए दिन कस
पहिला नकसिकन कहाँ हुन्छ यहाँ? काम अच्छा कर, मेरे के साथी भी मैं भेज दूंगा इधर, ठीक है?
एक दुई दिनमा अब नगरकोट आउने, दाजुभाइ घुम्ने, चारैतिर बाँड्ने। कार्ड ए इन्भिटेसन कार्ड, इन्भिटेसन कार्ड के त्यो भिजिटिङ कार्ड।
साथी हाँ भिजिटिङ कार्ड बनाएको छ मलाई ले न, म गरिदिन्छु। मलाई ले,
भोलि नत्र पर्सि आउँछ।
मैले भिडियो नि बनाएर हालिदिन्छु।
खुला
जति मेरो साथीहरू छ उनीहरू सबैले हेर्छ होइन, अनि यहाँ आउँछ कि।
ल मुख पुस्दै होकर मुख नआइए लागि
मोबाइल फिल्टर कस्ने कारण भइरहेछ यहाँ चाहिँ।
छैन घर
अरू त के झटका नदे, झटका नगर के बिस्तारै।
हो हम अंदाज कसा करते
चेक गर, चेक गर तल
हल्का लिक होला कहाँ धतै
ए योद्धा लखा
यसको झटकाले कस्नु हुँदैन, बिस्तारै।
काहे नयको योद्धा बाटे नु आइल नहीं के ऊपर एथी हो जाला आई हिलते हिलते खुल जाला सब टाइट टाइट कर दिले बानी।
ठिक छ, बसिस।
डिनर हेर्दैछु
भइसक्यो।
यस्तो फेरि खस्ला नि कान्छ।
कपडा देखाएर यसमा अर्को ल्याउनु हुँदैन।
पानी घटा दिया है, सबके पानी घटा दिए।
ना तो बस भी तो दिन वीडियो में दिखाइबे कहीं।
यसको फिल्टर पनि लिएर त,
हाँ
फिल्टर लिएर राख्ला एउटा,
एयर फिल्टर भोलि जान्छु हामी लिएर, अहिले फोटो खिच्नुपर्छ।
त्यो टुक्राभित्र नजाओस् है।
ए
फेरि गाह्रो हुन्छ।
यसले 2 भयो, यसलाई नि जम्मा गरेर हाल्नुपर्छ नि।
सामान।
हामीले कहाँ दिला किया के लोगो
मित्सुबिसी हो भाइ।
लोगो मित्सुबिसी के हो
हाँ किया के थोरै हो।
किया के तो दूसरे रहला, किया लिखा रहा
3 लिटर।
नेटमा हाल्दैन होला रे,
युट्युबमा हाल्छ, युट्युबमा।
फेसबुकमा पनि हाल्दैन। कि हाम्रो ग्यारेज भाइरल गरिदिनु होला कि बढी के
हम कर दूंगे रे, हम कर दूंगे, ठीक है।
ग्यारेजमा धेरै कमाउँछ नि त।
कमाएको राम्रो नि।
त्यो पनि
मुनिको नबस।
केटो हेरे
ओकर
पानी हेर्नु ब्रेकर कस्तो छ।
ठिक छ ब्रेकर।
यो हाल्नु तपाईँ आफैले न त खस्छ। त्यो क्या
क्या यस्तै यसको
ल लेबल आयो।
तातो छ पानीहरू। Thank you. गाडी धुन्दै कति खतरा धोएछ हेर्दै। क्लच हान्ने है, क्लच हान भाँसी लाउँला।
के भयो?
त्यो स्मुथ आवाज आउनु पऱ्यो गाडीको चाहिँ।
कहाँ वास गर्नु
अँ त्यो नयाँ बनाएर छ नि त्यहाँ दामी। जेस मलाई चाहिँ खुब मन परेको, सबै ठाउँमा गरिदिएछ कि योहरू।
वास
अँ वाक्सहरू हेर नि,
निचेर लग्नु आयो।
खतरा ताले गर्दैछ होइन। जेस गाडी चाहिँ यस्तै हो, पुरानो भयो भने होइन। Nice clean brother. एकछिन अब गाडी स्टार्ट गर्नुपर्छ कि हामीले चाहिँ सर्भिस गरिसकेपछि कहीँबाट मोबाइल लिकेज हुन्छ कि भनेर एकछिन त्यो हेर्नुपर्छ। सोधै भरि स्टार्ट गर्दैछ। त्यो ठाडो भयो त्यो बोतल। ल बिस्तारै बिस्तारै ल त थिच्नुपर्छ कि यसलाई फेरि थिच। यसरी हान्नु आयो भने माथि फेरि सिस्टम डेन्जर भयो। ल सर्भिसिङ सकियो।